तपाईहरुले एउटा कुरा याद गर्नु भएको छ, अहिले यो जाडो मौसममा नि धेरै पसल बाहिर यस्तो प्लास्टिकको बोतलहरू चर्को घाममा राखिएको हुन्छ। यस्तो पानी नि तपाईहरुले भुलेर पनि कहिले पनि नखानुहोला। यस्तो प्लास्टिकको बोतलहरू लामो समयसम्म चर्को घाममा राखिन्छ नि, यसबाट चाहिँ त्यो प्लास्टिकबाट टक्सिनहरू रिलिज हुन्छ। यसलाई चाहिँ अंग्रेजी भाषामा लिचिङ भनेर भनिन्छ। यस्तो टक्सिनहरू विशेष गरी एन्टिमोनी अथवा बिपिए, एसिटाल्डिहाइड, माइक्रोप्लास्टिक, न्यानोप्लास्टिक जस्ता धेरै टक्सिनहरू चाहिँ त्यो चर्को घामबाट चाहिँ प्लास्टिकबाट रिलिज हुन्छ। अनि त्यो पानी हामीले खान्छौँ नि, त्यो टक्सिन सँगसँगै भित्र जान्छ। यस्तो टक्सिनहरूले चाहिँ क्यान्सर गराउने धेरै स्टडीहरूले देखाएको छ। साथसाथमा यस्तो टक्सिनहरूले कलेजोलाई, मृगौलालाई अथवा मुटुलाई पनि असर गर्ने धेरै स्टडीहरूले देखाएको छ। अन्य कुरा, यस्तो टक्सिनहरूले चाहिँ हाम्रो बडीमा हर्मोनल इम्ब्यालेन्स गर्ने पनि देखाएको छ, रिसर्चहरूले देखाएको छ। तपाईहरुले यसरी चर्को घाममा राखिएको पानीको बोतल बिल्कुलै प्रयोग नगर्नुहोला, पहिलो कुरो। दोस्रो कुरो, आफ्नो घर वरिपरि कुनै पसलमा चाहिँ यसरी प्लास्टिकको बोतल बाहिर राखिएको छ भने सम्झाइदिनु होला, यसरी प्लास्टिकको बोतल बाहिर चर्को घाममा नराख्नुहोस्, भित्र घाम नलाग्ने ठाउँमा चाहिँ सेडमा राख्नुहोस् भनेर तपाईहरुले सम्झाइदिनु होला। यो तपाईहरुको कर्तव्य पनि हुन आउँछ।